दर्शकवृन्द नमस्कार। समसामयिक विषयवस्तुमाथिको सार्थक बहस अनलाइन टकमा यहाँलाई स्वागत छ। म तुलसी अर्याल। अनलाइन टकमा हामी विविध समसामयिक, राजनैतिक, सामाजिक र आर्थिक विषयहरूमा छलफल, बहस र चर्चा गर्ने गर्छौँ। तर आजको अनलाइन बहसमा भने तपाईँहरूलाई हामीले छुट्टै विषयवस्तु लिएर उपस्थित भएका छौँ। खाउँ खाउँ लाउ लाउ भन्ने 21 वर्षीय उमेरमा करेन्ट लागेर उहाँले दुवै हात गुमाउनु परेको छ। दुवै हात मात्र होइन, कर्म दिने परिवारलाई समेत उहाँले गुमाउनु परेको छ र साथसाथै उहाँको पढाइमा समेत पूर्ण विराम लागेको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते,
नमस्ते।
नमस्ते।
कस्तो छ तपाईँको स्वास्थ्य अवस्था अहिले?
अहिले चाहिँ एक अलिअलि घाउ दुखिरहेछ न, ठिकै छ।
मम्मी आराम हुनुहुन्छ?
आरामै आरामै भन्नु पऱ्यो नि।
कहिले आउनुभयो काठमाडौँ चाहिँ तपाईँहरू?
अस्ति बिहिबार।
बिहिबार। केही विशेष थियो या के छ?
हजुर, यही विशेष त यही हातहरू दुखिरहेको थियो, काटेको ठाउँ पहिलेको भन्दा अलिक बल्झिरहेको थियो र अनि त्यही देखाउन भनेर आएको।
भनेपछि कुन अस्पतालमा चाहिँ देखाइरहनु भएको छ अहिले या के छ?
अहिले चाहिँ देखाएको छैन, अब जाने भन्ने चाहिँ छ।
भनेपछि म विगतमा जान चाहन्छु, भिडियोहरू त युट्युब मार्फत आइसकेको पनि छ होइन, धेरै मिडियाले ल्याइसक्नु भएको छ। घटना कसरी घट्यो छोटकरीमा बताइदिनुहोस् न अलिकति।
घर हेर्न जाँदाखेरि चाहिँ घरको अगाडि चाहिँ तार रहेछ, त्यहीँनिर करेन्ट लागेको परेबाट।
परिवार करेन्ट लागेको भनेपछि कसरी लाग्यो करेन्ट चाहिँ? अलिकति
घर त्यो बनाउँदै भन्नाले फिनिसिङ चाहिँ भइसकेको थियो, माथिहरू छतहरू ढलाइ भइसकेको थियो होइन, दुईवटा रुम बाँकी थियो प्लास्टर हुन चाहिँ।
बनाउँदै गरेको घर थियो या कस्तो?
अनि त्यही अगाडि अलिक रहेछ, घर नजिकै अलिक परै रहेछ तार, धेरै अलिक नजिकै भनौँ न, त्यहीँ रहेछ, नजिकै रहेछ तार। अनि नक्सा पनि बन्दैन भन्नुभएको थियो क्या, अनि तार नजिकै नक्सा बन्दैन नै भन्नुभएको थियो। अनि त्यो नक्सावालाले पनि तार नजिकै छ नक्सा बन्दैन भनेर भन्नुभएको थियो होइन। अनि त्यही किन बन्दैन भनेर चाहिँ अनि आमाहरूले हेर्न जाने नि त भनेर भन्नुभएको थियो। त्यही हेर्न जाँदाखेरि चाहिँ अनि त्यही छतको डिलडिलै उभिरहेको थियो, सबैजना त्यहीँ हुनुहुन्थ्यो क्या। अनि त्यही हुनुहुन्थ्यो। अनि त्यतिखेरै अब के गर्दाखेरि हात माथि उठाउँदाखेरि कि अनि त्यही बाला लगाएको थियो हातमा, त्यसैले अनि तानेको, झट्का हानेको, छोएको चाहिँ होइन।
भनेपछि घटनास्थलमा चाहिँ को को हुनुहुन्थ्यो त्यति बेला चाहिँ तपाईँसँग चाहिँ?
म अनि सासु आमा अनि साइली जेठानी हुनुहुन्थ्यो।
भनेपछि सासु आमा, साइली जेठानीहरू हुनुहुन्थ्यो। भनेपछि विवाह गरेको कति वर्ष या महिनापछि चाहिँ यो घटना घट्यो अलिकति बताइदिनुहोस्।
यो चाहिँ विवाह गरेको 10 महिनामा।
10 महिनामा होइन?
हजुर।
कस्तो छ अहिलेको सम्बन्ध, पारिवारिक सम्बन्ध कस्तो छ उतातिर चाहिँ?
उतातिर चाहिँ अब त्यस्तो छैन, बोलचाल छैन, बोल्नुहुन्न, कोही पनि बोल्न चाहिँ खोज्नुहुन्न, नबोल्नु, अलिक टाढा टाढै बस्नुहुन्छ।
भनेपछि कहिलेदेखि चाहिँ यस्तो सम्बन्धमा चाहिँ खटपट आएको तपाईँहरूको चाहिँ?
अनि 2 वर्ष भयो।
2 वर्ष जति भयो होइन?
हजुर।
भनेपछि मम्मीले चाहिँ कहिले थाहा पाउनुभयो जब छोरीलाई चाहिँ करेन्ट लगाइसकेपछि हुन्छ नि, अब कसरी थाहा पाउनुभयो तपाईँ चाहिँ के गर्दै हुनुहुन्थ्यो त्यो अवस्थामा?
म त्यतिखेर म बाहिर थिएँ, घरदेखि बाहिर थिएँ। पुसको दिन थियो, राति भइसकेको थियो, घरदेखि बाहिरै थिएँ। अनि फोन आयो ज्वाइँलेकै मोबाइलबाट, म मोबाइल बोक्दैन थिएँ, अब यसको बाबाको मोबाइलमा फोन आयो। अनि फोन गर्दाखेरि मेघालाई त करेन्ट लागेर न्युरो हस्पिटल ल्याएको छ बुवा भन्नुभयो अरे। अनि त्यतिकैमा फोन राखिदिनु भयो। अनि मलाई भन्नुभयो गएर, अनि नानीलाई करेन्ट लाग्यो अरे भन्दै हात्तिँदै अनि हामी हस्पिटल पुग्यौँ, न्युरो हस्पिटल पुगेको। पुग्दाखेरि नानीको होस थिएन, नानीकोलाई अक्सिजन लगाएको थियो, दुइटै खुट्टाबाट पानी लगाइराखेको थियो, पाइन्टहरू सबै काटेर। अनि त्यस पछाडि एकछिन पछाडि अनि हामीलाई त हस्पिटल छिर्नै दिनुभएको थिएन। अनि जबरजस्ती नै म मिचेरै त्यहाँ बस्ने गार्डलाई ठेलेरै म भित्र छिरेँ। म छिरेपछि यसको बाबा पनि छिर्नुभयो। अनि त्यहाँ एउटा चिनेको दाइ भएको भएर को हो तपाईँको भन्दाखेरि मेरो नानी हो भन्दाखेरि बाबाले ए तपाईँको नानी हो भनेर यताउता भनेपछि लो लो त्यसो भए सिरियस छ, धरान लगिहाल्नु, त्यसो भए यहाँ हुँदैन भन्नुभयो। अनि एम्बुलेन्स खोजेर अनि धरान लिएर आयौँ हामीले। बाबा आउनु सक्नु भएन, म ज्वाइँ अनि नानीकै जेठानी तिनजना भएर अनि धरान आयौँ। धरान आइपुगेपछि डाक्टरले हेर्नुभयो, हेरेपछि ए यस्तो भएको रहेछ, नानीको त हात एउटा हात बचाउन सकिन्छ कि सुषमा मेडिकल लानु तपाईँहरूले भन्नुभयो।
भनेपछि एउटा हात पनि बचाउन सकिएन, के कारण चाहिँ त्यो चाहिँ?
एउटा हातमा दुइटै हात, अर्को हात निरै लएको भएर नसाहरू सबै जलेको भएर बचाउन सकिँदैन भन्नुभयो डाक्टर साहबले।
हजुर, अब श्रीमान भन्ने बित्तिकै दुःख सुखमा साथ दिने साथी, जीवन साथी पनि भनिन्छ होइन? अब तपाईँलाई जुन बेलामा चाहिँ श्रीमानको या परिवारको बढी आवश्यकता पर्थ्यो त्यो बेला चाहिँ उहाँले छोडेर जानुभयो, अहिले कस्तो लाग्छ?
अहिले अब दुःखै लाग्छ। जब बिहे गरेर लगिसकेपछि होइन, श्रीमान श्रीमती भएपछि एकअर्काको सहारै हो। अब छोडेर जानुभयो, छोडेर नजानु पर्थ्यो।
केही पहल गर्नुभयो कि नै उहाँलाई चाहिँ सँगै बसौँ, आउनुहोस्, मलाई हुन्छ नि तपाईँको आवश्यकता छ भनेर चाहिँ केही पहल गर्नुभयो कि नै उहाँसँग?
भनेको थिएँ होइन, आउनु मसँग बस्नु भनेर मम्मीहरूले पनि भन्नुभएको थियो, मैले पनि भनेको थिएँ। अनि भन्नुभयो होइन, म सक्दिनँ तिमीसँग बस्नलाई, सबै थोक म गर्न सक्दिनँ, तिमी सक्छौ भने आएर बस भन्नुभयो। इन्डाइरेक्टली नबस्न भन्नै खोज्नुभएको होला होइन, सक्छौ भने बस, म कसरी सक्नु, किनकि अरूकै सहारामा बाँच्नुपर्छ भने मैले। अनि सक्छौ भने बस, नत्र भने सक्छौ भने चाहिँ आएर बस भनेर चाहिँ यसरी भन्नुभयो।
भनेपछि घरतिरबाट श्रीमानको मात्र साथ छैन या तपाईँसँग सासुआमा ससुराबुवा को को हुनुहुन्छ उहाँहरूको पनि साथ छैन कि के छ? कन्ट्याक्टमा हुनुहुन्छ उहाँहरूसँग चाहिँ?
सासु आमासँग ससुराबासँग कोहीसँग पनि अहिले कन्ट्याक्ट छैन, कोही पनि बोल्नुहुन्न। दुईजना दिदी चाहिँ बोल्नुहुन्छ, एउटा माइली जेठानी र अनि ठुलो दिदी चाहिँ बोल्नुहुन्छ, कहिलेकाहीँ फोन गर्नुहुन्छ, सोध्नुहुन्छ कस्तो के छ भनेर। अनि अरू चाहिँ हजुर, अरू चाहिँ बोल्नुहुन्न।
भनेपछि जेठानीहरूसँग चाहिँ कन्ट्याक्टमा छ तपाईँको होइन? मम्मीसँग मम्मीतर्फ जान चाहन्छु होइन, आजसम्म कति खर्चहरू भइसकेको छ अलिकति बताइदिनुहोस्।
खर्चहरू त त्यतिखेरै बसेकै बेलामा 6 लाख रुपियाँ हो हामीले खर्च हिसाब गरेको। त्यहाँ पछाडि त हामीले हिसाब गरेको छैनौँ। एक महिना 3 दिन बसेर गएको हो हामी टिचिङबाट। बस्न नसकेरै न्युरोमा मिलाइदिनु भनेर गएको। त्यतिखेर दुईजनाले ज्वाइँले मैले दुवैजना बसेर दबाई गरेको, दुवै पैसा बराबरी लाएर।
ए बराबरी चाहिँ गर्नुभयो।
त्यतिखेर काठमाडौँ बसिन्जेल बस्नुभयो, ज्वाइँलाई पनि मैले राखेँ। त्यतिखेर त ज्वाइँले भन्नुहुन्थ्यो मम्मी मलाई साथ दिनु, म मेघालाई छोड्दिनँ, टेन्सन नगर्नु भन्नुहुन्थ्यो। अनि अहिले
भनेपछि अहिले छैन, कन्ट्याक्टमा हुनुहुन्न तपाईँहरू?
2 वर्ष भयो ज्वाइँ मेरो नजिक हुनुहुन्न। ज्वाइँ 1 वर्ष भएको थियो कन्ट्याक्ट नभएको। त्यस पछाडि ज्वाइँको घरमा जाने त्यति सम्भव थिएन, गएको थिएन। यिनीहरू लभ म्यारेज भागेर गएको थिए, मैले बिहा गरेर दिएको पनि थिइनँ। अनि एकचोटि मैले ज्वाइँलाई विराटनगरको रानी थानामा झिकाएँ। अनि झिकाउँदाखेरि आउनु पनि हुन्न, केही पनि गर्नुहुन्न, यस्तो अब त 2 वर्ष भयो, मेरो घाउसाउ निको भइसक्यो, निको बनाइसकेँ मैले, के हो कसो हो खर्च पर्छ, उतै बस्ने भए पनि अलिकति खर्च दिएको भए म ड्युटी जानु पर्दैन थियो, यसको राम्रो हुन्थ्यो भन्दाखेरि ज्वाइँ बोल्नु भएन। अनि ज्वाइँको दाजुले चाहिँ गाली जस्तै नराम्रो शब्द बोल्नुभयो। अलिकति यताउता त्यहाँ मकालुले गरिदिएको पैसाले दबाई गर्दै गएँ। 2 वर्षसम्म घाउ पाकिरहेको थियो त्यही पैसा। अनि ज्वाइँले पनि दिनु भएन, मैले पनि मागिनँ, मैले आफै आफू पनि कमाउँथेँ, बुवा पनि अलिक कमाउनुहुन्थ्यो, त्यही पैसा खर्च गर्दै गयौँ। अनि त्यतिखेर ज्वाइँले अनि अलिअलि भएको पैसा सकिस् अनि तेरो छोरीले जिम्मा मलाई हामीलाई जिम्मा लगाउन ल्याइस् भन्दाखेरि अनि अलिअलि डिस्कस पऱ्यो। अनि डिस्कस पर्दा पर्दा मेरो देउरहरू मेरो नन्दे भाइहरू सबै जानुभएको थियो। अनि भन्नुभयो त्यस्तो होइन, तपाईँ राम्रो गर्नुहुन्छ अनि बस्नु, अनि मेरो नानीसँगै बस्नु, म तपाईँलाई सिटी रिक्सा किनिदिन्छु, दुईजना सँगै कमाउनु, तर एउटै ठाउँ बस्नु, योले धेरै टेन्सन गर्छ, तपाईँले मन पराएर आएको, दुईजना छुट्टिन्थे नराम्रो लाग्छ भन्नुभयो। त्यस्तो त होइन, म सिटी रिक्सा त म चलाउँदिनँ, तर म आउन चाहिँ आउँछु मम्मी म भनेर अनि जहाँ आफ्नो घरतर्फ जानुभयो। अब त्यस पछाडि आउनुभएको छैन, अहिलेको दसैँ पनि गयो, 2 वर्ष भयो आउनुभएको छैन, सल्लाह पनि गर्नुभएको छैन। अनि नानीलाई फोन गरेर म त अब तिमीसँग बस्न सक्दिनँ, डिभोर्स लिन्छौ कि के गर्छौ भनेर भन्दाखेरि अब यहीँ बोला यहाँ बोलाएपछि अब बिहा त नगर्नु त भन्न सकिँदैन, तैँले पकाएर खुवाउन सक्दिनस्, मैले त्यो सोचेँ तैँले त पकाएर खुवाउनै सक्दिनस्, अब केटा मान्छे हो उसले काम गर्ने कि पकाउनु, बिहा नगर्नु सल्लाह त दिने होइन, यहाँ आएर सल्लाह लिए भने अलिकति तँलाई केही दियो भने बिहा गर्ने सल्लाह दिनुपर्छ भनेर मैले नानीलाई भनेँ। ज्वाइँ सल्लाह गर्न आउनु भएको छैन अहिलेसम्म।
भनेपछि तपाईँहरूको पारिवारिक अवस्था चाहिँ कस्तो छ, आर्थिक अवस्था चाहिँ?
आर्थिक अवस्था त अब त्यही हो, अलिकति खेती थियो झापामा, त्यही खेत त बेचियो नानीको दबाई गर्दाखेरि, अनि कमाउँदै खाँदै गरेछौँ। घर छ, टिनको घर छ बस्ने।
भनेपछि तपाईँ चाहिँ के गर्नुहुन्छ?
म चाहिँ झुल फ्याक्ट्रीमा गर्छु,
बुवा श्रीमान चाहिँ के गर्नुहुन्छ?
यो अफिसमा काम गर्नुहुन्छ, यो सानो नै काम हो, पिउन काम।
पिउन काम गर्नुहुन्छ होइन?
हजुर, सरकारी नै हो, पिउनको हो जागिर।
भनेपछि अब पछिल्लो अब त प्रविधिको जमाना छ होइन, कृत्रिम हातहरू पनि राख्न मिल्छ भन्ने छ होइन, के छ यो बारे सोच्नु भएको छ कि छैन?
हजुर, यो बारे त पहिला डक्टरलाई हात लाउन मिल्छ कि मिल्दैन, त्यतिखेर धेरै टेन्सन हुन्थ्यो, नानी पनि रुन्थी, दुईवटै हात काटेपछि मलाई विकासले छोडिदिन्छ मम्मी भन्थे। अनि म छु नि, म किन भनेको मम्मी तपाईँ बाँचिन्जेल तपाईँ, अनि तपाईँ मरेपछि मलाई कसले हेर्छ, यस्तै कुरा गर्थे। अनि यसले फकाइ फुलै हात लाग्छ पछि लाग्छ भनेर लगेको। अनि त्यतिखेर डक्टरलाई सोध्दाखेरि ए हात त लाग्छ, एउटा त लाग्न त हात लाग्छ, तर यहाँसम्मको छैन, अमेरिकामा त्यस्तो सोच्नै पर्दैन, सोच्नै सकिँदैन भनेर भन्नुभयो। त्यहाँदेखि सोधेको पनि छैन, बुझेको पनि छैन मैले।
बुझ्नुभएको छैन कति लाग्छ भनेर?
बुझेको पनि छैन, डाक्टरहरूलाई सोधेको पनि छैन। घर गएपछि नानीकै त्यही घाउमा 2 वर्षसम्म घाउ पकिरह्यो, यसकै स्याहार गर्दै अनि कसरी घाउ सन्चो हुन्छ, घाउ सन्चो भएपछि त मेरो छोरी मेरै साथमा छ भनेको जस्तो मेरै छ। म घर ड्युटी दिनभरि गरेर आउँदा नि घरमा आएँ मम्मी भन्थ्यो, चुम्मा खान आउँथ्यो, घर उज्यालो हुन्छ। मलाई त्यस्तो सोधखोज केही गरिनँ मैले काहीँ। अनि अहिले एकैचोटि यो कृष्ण ओलीको भिडियो देखि हेरेँ नि यसले, अनि यसरी भन्यो मम्मी हेर्नु यसलाई पनि यस्तो भएछ, मलाई जस्तै म त यसको भिडियो देखेर कस्तो रोएँ, मलाई जस्तै भएछ भने यसले पनि देखायो मलाई। ड्युटीबाट आएपछि 5 बजे आएपछि अनि यसको त हात लाग्छ अरे, खुट्टा लाग्छ अरे मम्मी भने, त्यसको अलिकति छ लाग्छ होला नि भने, त्यस्तै गर्दै गर्दै जाँदाखेरि पछि अनि धेरै दिनपछि मेरो पनि हात मम्मी कस्तो दुखेको, त्यो रूपाले त कस्तो बोकेर हिँड्छ भित्र बाहिर बोकेर हिँड्दो रहेछ नि मम्मी भनेपछि अनि मलाई कस्तो भेट्न मन लागेको छ त्यो दादालाई, मलाई भेट्न मन लाग्छ, मेरै याद आयो भनेपछि अनि जाम जाम भनेपछि अनि मैले त्यो अङ्कित भान्जा हुनुहुन्थ्यो, अनि बहिनीले यसो भन्दैछ के गर्ने भन्दाखेरि आउनु न त म पुर्याइदिन्छु भन्नुभयो। अनि त्यही भान्जाले अनि आएपछि भान्जा हामी आइपुग्यौँ भनेपछि अनि पख्नु म एउटा साथी लिएर आउँछु भन्नुभयो। अनि पहिला सुरुमा अनि त्यो भाइलाई लिएर आउनुभयो, त्यो अङ्कित भान्जाले साथी लिएर आएर अनि हालिदिनु भयो। यस्तो गरौँला भनेर पनि आएको थिइनँ म।
भनेपछि उपचारकै क्रममा आउनुभयो होइन, भाग्यवश तपाईँको मिडियासँग पनि भेट भयो।
अनि हजुर त्यही भान्जाले गर्दा टिचिङमा यसो देखाउने किन यस्तो भएको भए पछि गएर नराम्रो हुन्छ कि देखाउने। अनि नानीले एकदम कृष्ण ओलीलाई र रूपालाई भेट्न मन गरेको भएर उसले बोकेर हिँडेकै यसरी हिँड्नु भएको रहेछ मम्मी। अनि भने मैले तँलाई पनि त विकासलाई यसो गर्नु बस्नु, म पनि साथ दिन्छु, केही गरिदिन्छु, गरी खाने बाटो पनि एउटा कमाइ खाने दिन्छु भन्नुभएको थियो। बुवाले गर्नु भएन, के गर्छस् त भन्थ्यो। मलाई कस्तो बोल्न मन लाग्छ भनेर म बाँचिन्जेल त नानीको इच्छा पुर्याउनु, म इच्छा पुरा गरिदिनु मै त हो नि, म मरेपछि कसले गर्दैला जस्तो लागेर मैले नानीले लिएर हिँडेको। अनि यस्तो हुन्छ, यसरी आउँछन् सबैजना भन्ने मैले सोचेर आएको थिइनँ। मैले अफिसमा जम्मा 5 दिन छुट्टी लिएर आएको छु। 5 दिनमा म आउँछु, नानीले लाई घाउ पनि देखाउँछु अनि कस्तो भेट्न मन गरी अनि म नानीलाई काठमाडौँ पुर्याएर आउँछु भनेर जम्मा 5 दिनको छुट्टी लिएर ल जानु भनेर अनि आएको।
भनेपछि उहाँले चाहिँ के के चाहिँ आफै गर्नुहुन्छ, के के कुरामा चाहिँ तपाईँको सहारा चाहिन्छ उहाँलाई चाहिँ?
यसलाई अब मैले कराउँदा कराउँदा अब म मरेपछि तँलाई कसले खुवाइदिन्छ, भाइ यस्तो छ बुहारी आएर गर्दिन होली, ज्वाइँले अर्को ल्याएर बस्नुहुन्छ, त्यहाँ गएर बस्न तँलाई धेरै गाह्रो हुन्छ, अन्त आफै सिक नानी भने। अनि आफै सिक्नलाई म केले सिक्नु भने अनि मैले नेट राखिदिनु, म नेटबाट कति कुरा हेरेर सिक्छु भने। अनि मैले एकैचोटि काम गर्दाखेरि मेरो थोरै तलब छ, एउटा फ्याक्ट्री हो, 250 पैसा दिन्छन्। अनि मैले त्यहाँ 10,000 पैसा मागेँ, म नेट राखिदिन्छु छोरीलाई, मलाई 10,000 पैसा दिनु भन्दाखेरि किन राख्नु पऱ्यो भन्नुहुन्थ्यो। अनि मैले ए सबै कुरो नानीले सिक्छु भनी दिनु न भन्दाखेरि मलाई 8,000 पैसा दिनुभयो त्यहाँबाट। अनि त्यही पैसा ल्याएर अनि 8,000मा मैले अनि नेट जोडिदिएँ। नेट जोडेपछि नानीले झलक घिमिरेको हेरी, झलक घिमिरेको हेरेर मम्मी दुइटै खुट्टाले मुछेर खाने रहेछ, आफ्नो काम त आफै गर्नु पर्दो रहेछ भन्नुहुँदो रहेछ, आफै गर्नु पर्ने रहेछ भनेर अनि यसले अनि खुट्टा चलाउन सिकेँ। अनि सुदर्शन गौतमको हेरी झलक घिमिरेको र अनि सुदर्शन गौतमले यस्तो गरेर चिया खाँदो रहेछ हेर्नु त भनेर बेलुकी आएपछि मलाई पनि देखाए। अनि मलाई पनि यस्तै कप ल्याइदिनु, यो कपमा हुँदो रहेछ मग ल्याइदिनु भने। अनि मैले जगमुनि इन्डिया गएँ, अनि मग किनेर अलिक सस्तो पाइन्थ्यो, मग किनेर ल्याइदिएँ। अनि बसेर पहिला मैले तातो चिया पोख्छ भनेर दही हालेर दिएँ। अनि दही हालेर खुट्टा पछारेर अलिकति मुखसम्म लान सकेँ। त्यसै गरेर अहिले चिया पनि राखिदिनु भने आफै खान सक्छु, त्यति खुवाउनु पर्दैन।
भनेपछि अब उहाँ त घरमा एक्लै हुनुहुन्छ होइन, अब उहाँको स्याहार सुसारका लागि अन्य व्यक्ति हुनुहुन्छ वा कसरी सम्हालिरहनु भएको छ यो चाहिँ?
मैले एक्लै बिहान म राति 4 बजे उठ्छु, आफ्नो काम धन्दा घरको सकेर अनि नानीलाई उठाउँछु। अनि कहिले चाहिँ म आफै दाँत मोल्न सिक्छु नि मम्मी भनेर आफै दाँत मोल्छु। गर्मी महिनामा यसो घुँडाले पक्रेर अलिअलि यस्तो गरेर मोल्छेँ। अनि मुखसुख धोइदिन्छु, कहिले मुख पनि आफै धारा खोलेर यसो पानी हालेर यसो खुट्टाले मिच्छेँ कहिले। अनि यसलाई 7 बजेपछि मैले नै सबै थोक गरेर लुगा मिडी लगाइदिन्छु, फरक लगाइदिएर भेस्ट सेस्ट लगाइदिएर कपाल कोरेर अनि म ड्युटी जान्छु। 12 बजे आएर खानासाना खुवाउँछु, आफू खान्छु अनि फेरि जान्छु। त्यसै गरेर समय लिइरहेको छु। अलिकति महिना भएको बेला चाहिँ गाह्रो हुन्छ यो जमानी भएर। अनि प्याड स्याड हालेर लाएर जान्छु, अनि फेरि बनाएर ठिक्कै बनाएर राख्छु, दिउँसो आएर अनि फेरि फेरिदिन्छु, राखेर जान्छु। अनि बेलुकी आएर अनि धोइदिन्छु, धोइ पखाली अनि बेलुकी आएर गर्छु। त्यसै गरी गरी चलाइराखेको छु।
भनेपछि तपाईँको पढाइ चाहिँ कहाँसम्म पुग्यो?
अहिले 11।
11 रनिङ छैन, बिचमा ग्याप रह्यो कि रहेन?
हजुर। हजुर, पहिले चाहिँ छोडेकै हो, पछि अनि फेरि एसएलसी दिएँ, एउटा फुच्चीले दिएँ होइन, एक्सिडेन्ट भइसकेपछि नै दिएको। अनि फेरि अब नपढ्ने नै भनेर बसेको थिएँ होइन। अनि यसो दिदीहरू आएर, संस्थाको दिदीहरू आएर चाहिँ पढ बुनु अगाडि बढिन्छ, सब साथीहरू गयो भने साथीहरूले हेल्प पनि गर्छ, अनि यसरी त्यो चार कोठामा बसिराख्नु हुँदैन, बाहिर निस्क, बाहिर निस्केर हिँड, हेल्प गरिहाल्छन् नि, जसले पनि सहयोग गर्छ भन्नुभयो। अनि एडमिसन गर, केही भयो भने मलाई चाहिँ कल गर, त्यहाँ मानेन भने भन्नुभयो। अनि कलेजमा चाहिँ एडमिसन लिनुभयो। अनि अहिले चाहिँ 11मै रनिङ हुँदैछ।
मम्मी टेन्सन नगर्नु, के गर्नु त भनेर मलाई धेरै टेन्सन गर्थ्यो रोएको देखेर। अनि म सङ्गीत चाहिँ सिक्छु भन्ने थिएँ, भन्ने कुरा गरेको थिएँ पोहोर, म बरु सङ्गीतबाट अगाडि बढ्छु नि त, अर्थ गर्न सक्नु भएन तपाईँ गर्नु भएन भने। अनि त्यही सङ्गीत सिक्नलाई पनि सोध्न त सोधेँ, बिहानै 6 बजी लिएर जानुपर्ने छ, 1 घन्टा बस्नुपर्ने छ त्यहीँ। अनि मैले नभ्याएर अहिले त्यहाँसम्म पनि गएको छैन।
भनेपछि सहयोगका रकमहरू कसरी जुटिरहेको छ छैन अहिले चाहिँ पछिल्लो समय के छ, आइरहेको छ कि छैन सहयोगहरू चाहिँ?
अहिलेसम्म यहाँ आएपछि त आएको छैन। त्यो भाग्य न्यौपाने भाइले हिजो गर्नुभयो, म गर्छु पहिला सुरुमा भनेर हिजो दिनुभयो 10,000 सहयोग। अब हुन्छ नानीको नआत्तिनु, अब एउटा हात लाग्यो भने पनि केही हुन्छ भनेर कल्पना गर्नु भनेर अलि सान्त्वना दिएर जानुभएको छ।
अब हामी कार्यक्रमको करिब अन्त्यतिर पनि छौँ होइन, जतिपयले दर्शकहरूले तपाईँहरूलाई हेरिरहनु भएको छ, अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब सबै श्रोताहरूलाई के भन्न चाहन्छु भने होइन, हजुरहरूले जति सक्नुहुन्छ त्यति सहयोग गर्नु होला है। अब केही भयो भने एउटासम्म हात लाग्यो भने म केही गर्छु, आफ्नो खुट्टामा आफै उभिन्छु, मम्मीलाई पनि त्यति धेरै दुःख हुँदैन भन्न चाहन्छु।
तपाईँको चाहिँ के छ अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा म सबै दर्शकवृन्दहरूलाई जति सक्नु सहयोग गरेर एउटा हात मात्रै लाग्यो भने मेरो नानीले, मलाई लाग्छ मेरो सेखापछि नानी रुँदै हिँड्नु पर्दैन। यस्तो कुराले मलाई धेरै सताइरहेको हुन्छ। मेरो सेखापछि त मेरो नानीले खान पाउँदैन कि, भोकै हुन्छ कि नाङ्गै हुन्छ कि भन्यो भने म आफूलाई सम्हाल्न सक्दिनँ।
तपाईँले आफूलाई सम्हाल्नु होला होइन, प्रविधिको जमाना छ होइन, कृत्रिम हात अवश्य पनि अब उहाँलाई सबै मनका धनी दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग पनि गर्नुहुन्छ। अब अन्त्यमा छौँ, यति जो जसले सहयोग गर्न चाहनुहुन्छ उहाँले चाहिँ कसरी कुन माध्यमबाट चाहिँ तपाईँहरूलाई सहयोग गर्न सक्नुहुन्छ अलिकति यो बताइदिनुहोस् न।
भयो भयो, नरुनु भयो। अब मलाई सहयोग गर्न हुने मेरो विराटनगरमा वाणिज्य ब्याङ्क छ, त्यहीँनिर खाता छ होइन। त्यो खाता नम्बर चाहिँ 26100 0000 अनि 23604 मेरो खाता नम्बर हो।
कन्ट्याक्ट नम्बर केही छ भने चाहिँ?
कन्ट्याक्ट नम्बर चाहिँ 9825384794।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरलाई पनि धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
ठिक छ।
Thank you.